nepalnews.com. News from Nepal as it happens.
आज नयाँ वर्ष 2071 साल वैशाख 1 गते नेपाल न्युज परिवारका तर्फबाट देश विदेशमा रहनुभएका सम्पूर्ण पाठक, शुभेच्छुक तथा जनसमुदायमा नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। सुरु गरौँ आज प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपबाट। आज प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूद्वारा नयाँ वर्षको शुभकामना व्यक्त, संविधान सभाभित्रबाट सहमति खोज्ने प्रमुख तीन दलको निर्णय, निर्दोषलाई कानुनी प्रक्रियाका नाममा दुःख नदिने गृहमन्त्रीको भनाई, संविधान जारी भएपछि मात्र स्थानीय निकायको निर्वाचन हुनुपर्ने एमाले नेता ओलीको भनाई शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि आफ्नो प्रमुख समाचार बनाएका छन्। नयाँ वर्षको शुभकामना शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले नयाँ वर्ष 2071 का उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदी बहिनी दाजुभाइमा सुख, शान्ति र समृद्धिका निम्ति शुभकामना व्यक्त गर्नुभएको छ। नयाँ वर्षका उपलक्ष्यमा आज दिनुभएको सन्देशमा उहाँले निर्वाचनको सफलताले जनतामा ल्याएको उत्साहलाई परिणाममुखी बनाउने दायित्व हामी सबैका सामु छ भन्दै निर्वाचनको यही सफलताको जगतमा उभिएर राजनीतिक दलले आफ्नो चुनावी घोषणा पत्र मार्फत व्यक्त गरेका प्रतिबद्धता अनुरूप तोकिएको समयमा संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मान्यतामा आधारित नयाँ संविधान जारी गर्नु प्रथम कर्तव्य भएको कुरामा जोड दिनुभएको छ। तीन दल बैठक सहमति संविधान सभाभित्रबाटै शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीका शीर्ष नेताहरूबीच संविधान सभा व्यवस्थापिका संसदभित्र रहेका समितिबाट नै समस्याको समाधान खोजेर संविधान निर्माणको कामलाई तीव्रता दिने बारेमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बिहान भएको तीन दलका शीर्ष नेताहरूको छलफलमा संविधान सभा अन्तर्गतका समितिहरूको सभापतिको चयन वैशाख 5 गतेभित्र गर्न संविधान सभाका अध्यक्षलाई अनुरोध गर्ने निर्णय समेत भएको छ। सोही पत्रिकाले न्यायाधीश नियुक्ति एक साताभित्र हुने प्रधान न्यायाधीश शर्माको भनाई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निर्दोषमाथि बुट बजार्न दिन्न गृहमन्त्री गौतम शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारको लक्ष्य एक वर्षभित्र संविधान जारी गर्ने हो। शान्ति प्रक्रिया टुङ्गाई राजनीतिक सहमति कायम गरेर संविधान जारी हुनु अघि नै स्थानीय चुनाव गर्नुपर्छ। यसका लागि सरकारका सबै निकायले काम गर्नुपर्छ। जहाँसम्म मैले पाएको गृह मन्त्रालयको जिम्मेवारी छ संविधान जारी गर्ने, स्थानीय निर्वाचन गर्ने, शान्ति प्रक्रिया पूरा गर्ने, जनताको जीवधनको सुरक्षा गर्ने मेरो प्रयासमा सबैको सहयोगको अपेक्षा गरेको छु। सिमानाको रक्षा, अध्यागमन कार्यालय सुधार, सिमानाबाट हुने तस्करी रोक्ने, गुण्डागर्दी अन्त्य गर्ने महत्त्वपूर्ण काम पनि गृहसँगै छ। कानुन हातमा लिनेलाई प्रभावकारी रूपमा नियन्त्रण गरी प्रहरी प्रशासन जनताप्रति जवाबदेही हुने वातावरण तयार पार्नेछु। नेपाली भूमिबाट कुनै पनि मित्र राष्ट्रको विरोध गर्ने परिपाटी अन्त्य गर्नेछु। छिमेकी चीन र भारतले यसबारे चासो राखेका पनि छन्। हामीले कुनै पनि मित्र राष्ट्रलाई गल्ती औल्याउने ठाउँ नदिने हिसाबले काम गर्नुपर्छ भन्नेमा अझ ध्यान दिनु पर्नेछ। सोही पत्रिकाले पेल्न खोजे संविधान नबन्ने एकीकृत माओवादीका अध्यक्ष दाहालको भनाई, पशुपतिनाथमा विशेष पूजा रोकियो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। स्थानीय निर्वाचन संविधान आएपछि मात्र एमाले नेता ओली शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले संविधान जारी भएपछि मात्र स्थानीय निकायको निर्वाचन गर्नु उपयुक्त हुने बताएका छन्। अब स्थानीय निकाय निर्वाचनको घोषणा गरिँदा कम्तीमा 120 दिनको तयारीको समय निर्वाचन आयोगलाई दिनुपर्छ। यसकारण साउन भदौको मध्य बर्खा र दशैं तिहारका माझ निर्वाचन सम्भव छैन। झन्डै 1.5 महिना लामो स्वास्थ्य उपचारपछि बुधबार काठमाडौँ फिर्न लागेका नेता ओलीले सुल्तानपुर स्थित आरामगृहमा आइतबार साँझ कान्तिपुरसँग भने, यसकारण तत्काल स्थानीय निकायको निर्वाचन गर्ने भनेर लाग्नुको अर्थ छैन। यही साता काठमाडौँ पुगेर एमालेको आसन्न महाधिवेशन तयारीमा लागि पर्ने बताउँदै उनले नियमित प्रक्रिया र सहमतिमा आफू अध्यक्ष बन्ने सोचाइमा रहेको बताए। म अध्यक्ष बन्ने विषय एकदम सहज कुरा हो, यो दाबी वा इच्छा चाहना होइन उनले भने। आफ्नै पार्टीका नेता माधव कुमार नेपालले अध्यक्ष बन्ने चाहना राखेकोमा आफू चकित भएको उनले उल्लेख गरे। कृष्णप्रसाद हत्या प्रकरण 13लाई सर्वस्वसहित जन्मकैद माग शीर्षकको समाचारमा नागरिक लेख्छ, गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारी हत्या अभियोगमा चितवन जिल्ला अदालतमा 13 जना विरुद्ध मुद्दा दायर भएको छ। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएपछि जिल्ला न्यायाधिवक्ता एक नारायण लम्सालले आइतबार सर्वस्वसहित जन्मकैद माग गर्दै मुद्दा दायर गरेका हुन्। सबै अभियुक्तलाई ज्यान सम्बन्धी महलको दफा 13 उपदफा 1 अनुसार सजाय माग गरिएको छ। उक्त दफा अनुसार अभियोग ठहर भए अदालतले सर्वस्वसहित जन्मकैदको सजाय सुनाउनेछ। अभियुक्त मध्ये 11 जना विरुद्ध चितवन प्रहरीमा किटानी जाहेर गरेको थियो। जाहेरी परेकाहरू छविलाल पौडेल, भीमसेन पौडेल, मेघनाथ पौडेल, रामप्रसाद अधिकारी, परशुराम पौडेल, विष्णु तिवारी, रामप्रसाद अधिकारी, सुभद्रा अधिकारी, सीता अधिकारी, कालीप्रसाद अधिकारी, हिमलाल अधिकारी हुन्। जाहेरीमा नाम नपरेकी तर प्रहरी अनुसन्धानबाट घटनामा संलग्नता देखिएका गोर्खा फुजेलकी जानुका पौडेल र चितवन रत्ननगरका रुद्र आचार्य विरुद्ध पनि मुद्दा दायर भएको सरकारी वकिल लम्सालले बताए। अभियोग दायर भए पनि आइतबार अभियुक्तको बयान लिन नभ्याएकाले थुनचेक सम्बन्धी बहस हुन नसकेको श्रेष्ठदार विद्याराज पौडेलले जानकारी दिए। आरोपितलाई गिरफ्तार गरेपछि प्रहरीले उनीहरूलाई बढीमा 25 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ। सोही पत्रिकाले 68 लाख किताब अपुग, ओली नहुँदा अल्झियो एमाले शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संसद भने बेरोजगार, 40 थान विधेयक अलपत्र शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, जनप्रतिनिधिमूलक संस्था व्यवस्थापिका संसद काम नपाएर अहिले अलपत्र परेको छ। सरकारले काम दिन नसक्दा यो अवस्था आएको हो। संविधान सभाले आफ्नो बिजनेस आफै बनाउने भएकाले संविधान समितिहरूले फटाफट काम गर्न थालेका छन् भने संसदलाई भने सरकारले बिजनेस दिनुपर्ने हुन्छ। नियमावली बमोजिम सरकारले बजेट ल्याउनु अघि प्री बजेटबारे छलफल संसदमा गराउनुपर्छ, तर अहिलेसम्म त्यसबारे खासै तयारी समेत गरेको छैन। विगतमा सरकारले अगाडि तयारी नगर्ने तर अन्तिममा हतार भयो भनेर नियमावलीको सम्बन्धित दफा निलम्बन गरी बजेट ल्याउने गरेको छ। यसपटक नियमावली संशोधन गर्नुपर्ने बाध्यता सिर्जना नगरिदिन सभाध्यक्ष सुभाष नेमाङले प्रधानमन्त्री सुशील कोइराला, अर्थमन्त्री डाक्टर रामशरण महत समक्ष आग्रह गरिसक्नु भएको अर्थ मन्त्रालयका एक अधिकारीले बताएका छन्। सोही पत्रिकाले मेलमिलाप कानून आजबाट प्रयोगमा, प्रभुसँग पूर्व राजाको नयाँ वर्ष शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। महालेखा परीक्षकको प्रतिवेदन, सेनाको आर्थिक कारोबार अन्धकारमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपाली सेनाको आर्थिक कारोबार अन्धकारमा रहेको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। सेनाले सार्वजनिक खरिद नियमावली उल्लङ्घन गरेको र मातहतका उद्योग तथा अस्पतालमा पनि बिना दर्ता सञ्चालन गर्दै आएको छ। सोही पत्रिकाले उच्च स्तरीय समिति गठनमा विवाद शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निजी क्षेत्रलाई एक ढिक्का बनाउँछु पाण्डे शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षमा प्रदीपजङ पाण्डेले निजी क्षेत्रलाई एक ढिक्का बनाउने बताएका छन्। महासंघको 48औं साधारण सभाबाट 17औं अध्यक्षमा निर्वाचित भएपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। महासंघको आगामी 3 वर्षे कार्यकालका लागि शनिबार भएको निर्वाचनमा विजयी पाण्डेले अबको बजेटमा निजी क्षेत्रको भूमिका उल्लेख्य हुनुपर्नेतर्फ पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। उनले अध्यक्षका लागि एसोसिएट तर्फका 590 मतमध्ये पाण्डेलाई 289 पाए भने प्रतिद्वन्द्वी भास्करराज राजकर्णिकारले 291 मत पाए। त्यस्तै वस्तुगततर्फ 88 मतमध्ये पाण्डेले 56 मत प्राप्त गरेका थिए भने राजकर्णिकारले 32 मत प्राप्त गरे। जिल्ला र नगरतर्फ 93 मतमध्ये पाण्डेले 49 र राजकर्णिकारले 42 मत प्राप्त गरे। पाण्डे 1055 मत प्राप्त गरी विजय भएका हुन् भने राजकर्णिकारले 878 मत प्राप्त गरे। त्यसैगरी उपाध्यक्षमा पाण्डे समूहबाट 2 र राजकर्णिकार समूहबाट 1 निर्वाचित भएका छन्। पाण्डे समूहबाट वस्तुगततर्फ दिनेश श्रेष्ठ र जिल्ला नगरतर्फबाट किशोर प्रधान निर्वाचित भएका हुन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.